परदेशको तिर्खा घरदेशबाटै मेट्ने, विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वलाई भेट्ने।
यो हो कार्यक्रम दोभान। दोभान।
हजुर, आजको दोभानलाई हामीले सांगीतिक दोभान बनाएका छौँ र आजको दोभानमा हुनुहुन्छ गीतकार हुनुहुन्छ टंक सम्बाहाम्फे हुनुहुन्छ। उहाँ परदेशबाट घरदेश आउँदाखेरि बीएफबीएस काठमाडौँको दोभानमा भेट भएको छ, टुप्लुक्क भेट भएको छ र भेट्नुको न्यु पनि बडो रमाइलो छ। सार उहाँको सांगीतिक प्रस्तुतिको रूपमा रहेको छ। आधुनिक गीति सङ्ग्रह हो, शून्य गीति सङ्ग्रह हो यो। सारकै न्युले हामीले उहाँलाई बीएफबीएस काठमाडौँको दोभानमा भेटेका छौँ र साथमा हुनुहुन्छ गीतकार टंक सम्बाहाम्फे हुनुहुन्छ, कवि पत्रकार हुनुहुन्छ, धेरै विधामा संलग्न हुनुहुन्छ। तर आज मैले भने उहाँलाई एउटा राम्रो गीतकारको रूपमा पेस्न खोज्दैछु। टंकजी, स्वागत छ यहाँलाई दोभानमा।
हजुर, म टंक सम्बाहाम्फेको तर्फबाट पनि यहाँहरूलाई मेरो तर्फबाट अभिवादन छ।
यहाँको कर्मस्थल भनेको चाहिँ यतिखेर हङकङमा सिर्जना कर्म गरिराख्नु भएको छ र परदेशबाट घरदेश आउँदाखेरि खाली हात आउनुहुन्न, एउटा एउटा कोसेली लिएर आउनुहुन्छ, कहिले कहिले सिडी एल्बम लिएर आउनुहुन्छ। योभन्दा अगाडि मनोभाव लिएर आउनुभएको थियो। अहिले हाम्रो हातमा भर्खरै टुप्लुक्क सार परेको छ। यो सांगीतिक सार हो, जीवन जिउनुको एउटा सार हो। यसरी लिएको छु मैले। यो भित्र सङ्ग्रहित 10वटै गीतहरू मैले मन लगाएरै सुनेको छु र आजको बसाइमा भने गीतकारकै रोजाइका गीतहरू पेश गर्छौँ। सुरुमा भने कुन गीत पेश गरौँ, हाम्रा श्रोताहरूलाई सुनाउनु पर्यो नि अब।
हजुर, म अब एक प्रकारले विदेशबाट केही नयाँ कोसेलीहरू यहाँहरूलाई सुनाऊ भन्ने दृष्टिले नै आएको हुँ र यो एउटा मौका पनि दिनुभयो मलाई सुनाउने। त्यसो भएकोले मलाई लाग्छ मेरो यो एल्बम सार एल्बमको पहिलो गीत नै बजाइदिनु भएको अत्यन्तै राम्रो हुन्छ भन्ने सोच्छु म।
व्यर्थै किन चढाएछु देउरालीमा फुल, व्यर्थै किन चढाएछु देउरालीमा फुल। माया गरी तिमीसँग गरे एउटा भुल, माया गरी तिमीसँग गरे एउटा भुल, व्यर्थै किन चढाएछु देउरालीमा फुल। माया थियो कति चोखो समुद्रको गहिराई जस्तो, माया थियो कति चोखो समुद्रको गहिराई जस्तो, कसम थियो दुई मुटुको, कसम थियो दुई मुटुको, चम्किरहने जुन जस्तो।
साथ थियो कति सुन्दर परेवाको जोडी जस्तो, साथ थियो कति सुन्दर परेवाको जोडी जस्तो, बाचा थियो सधैँ हाम्रो, बाचा थियो सधैँ हाम्रो, चम्किरहने जुन जस्तो, व्यर्थै किन चढाएछु देउरालीमा फुल, व्यर्थै किन चढाएछु देउरालीमा फुल। माया गरी तिमीसँग गरे एउटा भुल, माया गरी तिमीसँग गरे एउटा भुल। ला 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 ला।
मनदेखि मनसम्म पुग्ने कुरा यहाँले गर्नुभएको छ। कृष्णभक्त राईले साह्रै मिठो गला दिनुभएको छ, सङ्गीत पनि कृष्णभक्त राईजीले नै भर्नुभएको छ र कृष्णभक्त राईले नै अधिकांश सबै गीतहरूमा स्वर दिनुभएको छ, सङ्गीत भर्नुभएको छ। अब हङकङमै रहनुभएको छ। मेरा पनि साह्रै आदरणीय र प्रिय सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ दिनेश सुब्बा हुनुहुन्छ र अर्का स्रष्टा हुनुहुन्छ, नयाँ भाइ हुनुहुन्छ हेमन्त शिशिर हुनुहुन्छ। दुईजनाले सङ्गीतमा साथ दिनुभएको छ, सारभित्रको साथ दिनुभएको छ र अधिकांश गीतहरूमा कृष्णभक्त राईकै सुमधुर सङ्गीतले सजिएका छन् यी गीतहरू। दिनेश सुब्बाको खबर पनि सोधौँ न यहाँ आएको बेलामा।
उहाँको खबर ज्यादै राम्रो छ भन्दा हुन्छ। उहाँले हिमालय टोन्स एकाडेमी खोलेर हङकङमै नेपाली सङ्गीत विधाको चाहिँ सेवा गरिरहनु भएको छ र उहाँ अहिले विभिन्न गीतहरूको रेकर्डदेखि लिएर सङ्गीत गर्नुमा निकै व्यस्त हुनुहुन्छ।
हजुर, भनेपछि सिर्जना नै गरिराख्नु भएको छ उता व्यस्त जीवनमा हुँदा हुँदै पनि।
उहाँ चाहिँ एक प्रकारले यो साहित्यदेखि गीत सङ्गीतसम्मको चाहिँ सेवा गरिरहनु भएको छ। उहाँले चाहिँ गीत मात्र नभएर अन्य कविताहरू पनि लेख्नुहुन्छ उहाँ। अनि त्यसो भएकोले जहाँसम्म लाग्छ यी सबै विधामा उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ।
हामीले पनि यो सारकै न्युमा दिनेश सुब्बाको बारेमा पनि केही सोधपुछ गर्न पायौँ। हङकङमा धेरै हाम्रा नेपाली मन र मुटुहरूले बीएफबीएस गोर्खा रेडियो सुन्नुहुन्छ, दोभान सुन्नुहुन्छ, सोझै प्रतिक्रिया पठाउनुहुन्छ। त्यो तारतम्य मिलाउनको लागि hknepal.com पनि महत्त्वपूर्ण भूमिका खेलेको महसुस हामीले यहाँ बसेर पनि गरेकै छौँ र यता hknepal.com सम्पादक पनि हुनुहुन्छ,
म लगायत हाम्रा अर्का मित्र पसन्त तमीज्यू हुनुहुन्छ। उहाँ हजुर, उहाँ र हामीले नै मिलेर hknepal.com अगाडि बढाएका हौँ र अहिलेसम्म विश्वभरि यसको क्रेज चाहिँ बढेर गएको छ।
कवि मित्र पसन्त तमुज्यू हुनुहुन्छ।
त्यसैले हामीलाई अन्य हाम्रा ब्राउजरहरू, नेपाली ब्राउजरहरूले चाहिँ हाम्रो 1 लाखभन्दा बढी नै हुन्छन्।
हजुर, 1 लाख नेपालीहरूले hknepal.com browse गर्छन् भनेपछि त निकै राम्रो पहुँच रहेछ त हाम्रो संसारभरि।
हजुर, झन्डै एक प्रकारले सोच्ने हो भने हाम्रो पहिलो लेभलमै आउँछ हाम्रो यो वेब पत्रिका चाहिँ।
हजुर, अब आजको यो दोभानमा कुरा गर्नुको न्यु चाहिँ सार हो, आधुनिक गीती सङ्ग्रह हो, यो शून्य गीती सङ्ग्रह हो। सारमा यहाँले 10वटा गीतहरू समेट्नु भएको छ, 10वटै गीतमा सुमधुर गला दिनुभएको छ, कृष्णभक्त राईले दिनुभएको छ। कृष्णभक्त राईलाई रोज्नुको पछाडिको कारण बुझौँ न हामी पनि।
एक प्रकारले उहाँसँग मेरो भेट हङकङमा भएको थियो र उहाँसँग नजिक हुनुको कारण चाहिँ उहाँ अलिक कर्णप्रिय गायन क्षेत्रमा अगाडि बढ्नु भएको छ।
करुण स्वर छ त्यसमा।
हजुर हजुर, त्यो साथै उहाँ गीत सङ्गीतदेखि लिएर वाद्यवादन संयोजन समेत आफै गर्नुहुन्छ र एकातिर उहाँ मेरो धनकुटावासी भाइ पनि पर्नुहुन्छ। उहाँ मैले यो सङ्ग्रह निकाल्नुभन्दा अगाडि नै हाम्रो यो निकाल्ने योजना थियो।
भन्नाले मेरो पहिलो एल्बमभन्दा अगाडि नै, तर विभिन्न प्राविधिक कारणले यो दोस्रो एल्बम बन्न गयो होइन। र उहाँ चाहिँ एक प्रकारले हामी जस्तो एउटा दृष्टिमा जस्तै अब सवालङ्ग हुनुहुन्न,
उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ र हृदयका आँखाले चाहिँ उहाँले सिर्जनाको कर्म गरिराख्नु भएको छ।
हजुर, उहाँ दृष्टिविहीन हुनुहुन्छ, गरिरहनु छ, सारा संसार देखिरहनु भएको छ हृदयको आँखाले उहाँले।
हजुर
र त्यसो भएले मेरो यी गीतहरू यति राम्ररी उहाँले हेर्नुभयो, देखिदिनु भयो र हृदयदेखि गाइदिनु भयो। यी कुराले गर्दा नै मैले चाहिँ कृष्ण भक्त राईले मेरो गीत गाइदिउन् भन्ने सोचेको थिएँ, त्यो काम पुरा भयो।
हजुर, मलाई पनि अचम्म लाग्छ कृष्णभक्त राईको प्रतिभा देखेर। उहाँ आँखा देख्नुहुन्न, देख्दै देख्नुहुन्न, तर उहाँले चाहिँ अब किबोर्डमा एरेन्ज गर्नुहुन्छ, मजाले एरेन्ज गर्नुहुन्छ। फेरि यो चाहिँ हाम्रो लागि आश्चर्य हुन्छ नि।
हजुर हजुर, त्यो त भयङ्कर आश्चर्य।
हामी आँखा देख्नेहरू कम्प्युटर खोल्न सक्दैनौँ, कम्प्युटरमा काम गर्न सक्दैनौँ, उहाँ चाहिँ आँखा देख्नुहुन्न।
हजुर हजुर, उहाँले चाहिँ देख्नुहुन्न, तर पनि उहाँको एउटा हृदयको आँखाले यी कम्प्युटर बाजागाजादेखि लिएर सम्पूर्ण कुरा चाहिँ उहाँले गर्नुहुन्छ। र मैले मेरो एउटा साङ्गीतिक यात्रामा उहाँ चाहिँ मेरो पहिलो खुड्किलो भन्दा पनि हुन्छ। मेरो पहिलो गीत रेकर्ड नै उसैले गरेको, आफ्नै स्वरमा रेकर्ड गरेको हुनाले म उहाँलाई चाहिँ भाइ भने पनि आदरणीय जस्तो लाग्छ।
घुम्दा त्यो रानीवन घुम्दाखेरिको झझल्को सङ्गीतमा दिनुभएको छ, दिनेश सुब्बाले दिनुभएको छ, स्वरमा दिनुभएको छ, कृष्णभक्त राईले दिनुभएको छ र जीवन्त झझल्को त सारभित्रै गीतकार टंक सम्बाहाम्फेले दिनुभएको छ। यो गुराँसे पाखा भनेपछि तिन्जुरेतिर हुनुपर्छ पक्कै पनि।
सायद तिनीहरू नै हो।
हुन त गुराँस फुल्ने गाउँमै जन्मिनु भएको हो यहाँ।
हजुर हजुर, एक प्रकारले यो मेरो एउटा बाल्यकालको स्मृतिलाई मैले यहाँ चाहिँ लेखनको रूपमा मैले अगाडि ल्याएर गीतको रूपमा अगाडि बढाउन खोजेको हुँ। मेरो आफ्नो बाल्य स्मृति नै यहाँ मैले समाहित गरेको छु यसमा।
सानो छँदा गरिएथ्यो हाँसखेल ठट्टा, ती हाँसखेल ठट्टाका सन्दर्भहरू पनि यस्ता मिठा गीतहरूमा आउँछन्। टङ्कजीले बडो मिठो गीत लेख्नु भएको छ, कृष्णभक्त राईले सुमधुर गला दिनुभएको छ। आजको बसाइको न्यु हो सार हो, साङ्गीतिक एल्बम हो यो, आधुनिक गीती सङ्ग्रह, शून्य गीती सङ्ग्रह हो। र साह्रै व्यस्त रहनुहुन्छ हङकङमा, आउँदाखेरि रित्तो हात आएको मैले भेटेको छैन यहाँलाई। कसरी भ्याउनुहुन्छ यस्तो काम गर्न उता?
अब यो एउटा कुरा यस्तो छ भने मेरो दृष्टिमा चाहिँ विदेशतिर लागेपछि नेपालको माया अत्यान्तै लाग्दो रहेछ। हेर्नुहोस्, नेपालमा गएपछि केही न केही आफ्नो एउटा कोसेली लैजाउँ, केही काम गरौँ जस्तो लागिरहन्छ। यो कारणले जब जब हामी नेपाल आउन तयारी हुन्छौँ, हामीले एउटा सानो सानो केही कोसेली लानु पाए हुन्थ्यो भन्ने दृष्टिले नै हामी यहाँ यो आफ्नो कर्मलाई अगाडि राम्रो हुने थियो।
यहाँहरू अहिले बीएफबीएस काठमाडौँको प्रस्तुति दोभान सुनिरहनु भएको छ।
श्रोताहरू, आजको सांगीतिक दोभानमा हुनुहुन्छ गीतकार हुनुहुन्छ टंक सम्बाहाम्फे हुनुहुन्छ। उहाँ हङकङबाट नेपाल आउँदाखेरि संयोगले भेट भएर बीएफबीएस काठमाडौँको दोभानमा हामीले यो रमाइलो सांगीतिक कुराकानी गरिराखेका छौँ। सारभित्र उहाँले 10वटा गीतहरू समेट्नु भएको छ। सबै गीतमा कृष्णभक्त राईले गला दिनुभएको छ भने सङ्गीतकारमा पनि हुनुहुन्छ कृष्णभक्त राई हुनुहुन्छ, दिनेश सुब्बा हुनुहुन्छ, हेमन्त शिशिर हुनुहुन्छ। हेमन्त शिशिर नयाँ सङ्गीतकार जस्तो लाग्यो मलाई।
हजुर हजुर, उहाँसँग एक प्रकारले मेरो भेटघाट त भएको छैन, तर यो साङ्गीतिक माहौलले गर्दा चाहिँ उहाँसँग म नजिकिएको छु। तर मलाई लाग्छ निकट भविष्यमा उहाँसँग मेरो भेट हुने नै छ।
तिमीलाई सम्झिँदा त बित्यो आशै आसमा अल्झिएर, तिमीलाई सम्झिँदा त बित्यो आशै आसमा अल्झिएर, झनै दुख्यो छाती मेरो चोट त्यसै बल्झिएर, झनै दुख्यो छाती मेरो चोट त्यसै बल्झिएर, तिमीलाई सम्झिँदा त बित्यो।
सँगै हाँस्ने मन थियो, व्यवस्थाले टाढी गयो, हात मेरो समाएर फेरि किन छाडी गयो। सँगै हाँस्ने मन थियो, व्यवस्थाले टाढी गयो, हात मेरो समाएर फेरि किन छाडी गयो। तिमीलाई पर्खिदिन बित्यो यादै यादमा कल्पिएर, झनै दुख्यो छाती मेरो चोट त्यसै बल्झिएर, झनै दुख्यो छाती मेरो चोट त्यसै बल्झिएर। साथै जिउने बाचा थियो, किन तिमीले तोडी गयौ, यात्रा मेरो पछ्याएर फेरि अन्तै मोडी गयौ। साथै जिउने बाचा थियो, किन तिमीले तोडी गयौ, यात्रा मेरो पछ्याएर फेरि अन्तै मोडी गयौ। तिमीलाई खोज्दै जुनी बित्यो आशै आसमा बाँधिएर, झनै दुख्यो छाती मेरो चोट त्यसै बल्झिएर, झनै दुख्यो छाती मेरो चोट त्यसै बल्झिएर, झनै दुख्यो छाती मेरो चोट त्यसै बल्झिएर।
बढी चाहिँ कुराकानी नै गरौँ, किन भन्दा उहाँ टङ्कजी हङकङमा बस्नुहुन्छ, मौकाले आउँदाखेरि कुराकानी नै बढी होस् भन्ने चाह चाहिँ मेरो पनि रह्यो। गीतहरू पार्श्वमा मैले बजाइराखेको छु। कविता सङ्ग्रहका कुराहरू आज हामीले गरेनौँ। योभन्दा अगाडि मनोभाव निकाल्नु भएको थियो, अहिले यतिखेर सार छ। गीत एउटा गेयात्मक विधा हो, श्रवणीय विधा हो, रेकर्ड गर्नुपर्छ, श्रोताको माझमा लानुपर्छ, पक्कै पनि हो। तर गीत सङ्ग्रह निकाल्ने पनि चलन छ नि त, गीत पनि त एउटा कृतिको रूपमा आउनु पर्यो नि अब टङ्कजी।
त्यो अब उत्तर भविष्यमा त्यो मैले पनि विचार लिएको छु। पक्कै पनि गीत सङ्ग्रह किताबी रूपमा आउने नै छ, किन भनेदेखि मैले निकै धेरै गीतहरू लेखिसकेको छु र रेकर्ड पनि भइरहेछन्। त्यसो भएकोले त्यो निकाल्ने मेरो योजना चाहिँ पक्कै छ।
व्यर्थै किन चढाएछु देउरालीमा फुल, व्यर्थै किन गरे एउटा भुल, व्यर्थै किन चढाएछु देउरालीमा फुल। माया थियो कति चोखो समुद्रको गहिराई जस्तो, माया थियो कति चोखो समुद्रको गहिराई जस्तो, कसम थियो दुई मुटुको, कसम थियो दुई मुटुको, चम्किरहने जुन जस्तो। साथ थियो कति सुन्दर परेवाको जोडी जस्तो, साथ थियो कति सुन्दर परेवाको जोडी जस्तो, बाचा थियो सधैँ हाम्रो, बाचा थियो सधैँ हाम्रो, चम्किरहने जुन जस्तो, व्यर्थै किन चढाएछु देउरालीमा फुल, व्यर्थै किन चढाएछु देउरालीमा फुल। माया गरी तिमीसँग गरे एउटा भुल, माया गरी तिमीसँग गरे एउटा भुल। ला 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 ला।
व्यर्थै किन चढाएछु देउरालीमा फुल, माया गरी तिमीसँग गरे एउटा भुल। कस्तो भुल गर्नुभयो यहाँले?
होइन, खासै भुल त गरेको होइन, तर पनि एउटा यो प्रेमको हिसाबमा कहिलेकाहीँ भुल हुन जान्छ र त्यही कुरालाई मैले दर्शाउनको लागि चाहिँ यो एउटा गीतमा मैले प्रस्तुत गरेको हुँ। तर त्यस्तो भुल त मबाट भएको त छैन, हेर्नुहोस् होइन।
हजुर
अनि त्यसो भएकोले यो एउटा प्रेमको हिसाबमा, मायाको हिसाबमा चाहिँ कहिलेकाहीँ भुल हुन जान्छ र त्यो एउटा गीतको रूपमा चाहिँ मैले प्रस्तुत गर्न मात्रै खोजेको हुँ।
हजुर। जस्तो यति मिठा गीत लेख्नुहुन्छ, केही यथार्थ हुन्छ, केही कल्पना हुन्छ। कल्पनाको प्रतिशत कति हुन्छ, यथार्थको प्रतिशत चाहिँ कति हुन्छ?
यसमा चाहिँ मलाई लाग्छ यथार्थको प्रतिशत चाहिँ झन्डै धेरै हुन्छ, 55 र 45 चाहिँ मेरो विचारमा कल्पना पनि हुन सक्छन्।
हजुर। गीत चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जीवनको गीत चाहिँ एकदम यथार्थपरक, जे भोगिन्छ देखिन्छ ती कुराहरू आउन् र लेख्न सकौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
हजुर। अब यहाँ कविता पनि लेख्नुहुन्छ, अरू अरू विधामा पनि हुनुहुन्छ।
हजुर हजुर।
मनमा कुनै कुरो आउँदाखेरि, आफ्नो मन उथल पुथल हुँदाखेरि चाहिँ कविता लेख्दाखेरि बढी मजा हुन्छ कि गीत लेख्दाखेरि? अभिव्यक्त हुँदाखेरिको तपाईँलाई सहज अनुभूति चाहिँ केमा हुन्छ?
यसमा सबैभन्दा मलाई चाहिँ कवितामै अलिकति सहज लाग्छ, किनभने त्यहाँ लेख्दाखेरि चाहिँ अलिक समथर मैदानमा हिँडे जस्तो हुन्छ। तर गीत विधा चाहिँ अलिकति त्यसको एउटा दायरा हुन्छ, त्यो दायराभित्र पस्नुपर्ने भएकोले गीत विधा केही कठिन हुन्छ, केही भन्दा पनि धेरै नै कठिन हुन्छ गीत लेख्नलाई।
हजुर। हजुर
त्यसैले मलाई तुरुन्तै आफ्नो विचार प्रस्तुत गर्नको लागि चाहिँ कविता नै निकै सरल लाग्छ मलाई।
हजुर।
हेर्नुहोस्,
गीत र कविताको उचाइ नाप्न सकिन्छै सकिँदैन, जस्तो दाँज्न सकिन्छै सकिँदैन। एउटा राम्रो गीत कविताभन्दा माथि उचाइमा पनि भइराखेको हुन्छ र एउटा कविता गीतभन्दा हल्का पनि भइराखेको हुन्छ अथवा गीतभन्दा कविता धेरै उचाइमा पनि पुगिराखेको हुन्छ। उचाइ दाँज्न मिल्छ, एउटा गीतले कविताको भारी बोक्न सक्छ कि सक्दैन?
मलाई लाग्छ तिनीहरू बेग्ला बेग्लै दुईवटा पहाडहरू हुन् जस्तो लाग्छ मलाई। र तिनीहरूका उचाइ हामीले अब त्यो एउटा दृष्टिकोण चाहिँ बेग्ला बेग्लै हुनसक्छ, कसैलाई गीत मनपर्छ, कसैलाई कविता मनपर्छ, तर मलाई लाग्छ त्यसको उचाइ यसको बराबर हुन्छ, गीतको अग्लो हुन्छ, कविताको अग्लो अर्को त्योभन्दा अग्लो हुन्छ भन्न चाहिँ मलाई कसैले पनि सक्दैन होला जस्तो लाग्छ।
हजुर हजुर हजुर
तिनीहरूको आफ्नो आफ्नै उचाइ हुन्छ हेर्नुहोस्, त्यसैले यिनीहरूलाई कम्पेयर चाहिँ गर्न सकिँदैन हेर्नुहोस् मेरो दृष्टिमा।
हजुर। आजको यो सांगीतिक दोभानमा हतार हतारमा भए पनि यति कुराकानी गऱ्यौँ। यहाँ व्यस्त हुँदाहुँदै पनि बीएफबीएस काठमाडौँको दोभानमा आउनुभयो, स्टुडियोसम्म आएर यति कुरा दिनुभएको छ र यहाँका श्रोताहरू, आफन्तहरू, स्रष्टाहरू संसारभरि छरिएर रहनुभएको छ।
हजुर,
यहाँसित सम्पर्क गर्ने मेल आइडीहरू, वेबसाइटहरू, फोन नम्बरहरू पाउन।
यसमा सबैभन्दा चाँडो हामीलाई वेब HK Nepal www.hknepal.com मार्फत सबैभन्दा चाँडो हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यो हाम्रो क्षण क्षण संसारभरि हेरिरहेको हुन्छन्। त्यसो भएकोले यहाँले सम्पर्क गर्नुभयो भने HK नेपालको मेल मार्फत हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ।
hknepal.com को कुरा गर्दाखेरि पसन्त तमुसँगको मेरो गुनासो पनि छ। मैले पनि उहाँलाई यसरी नै दोभानमा निम्त्याएर यसरी नै कुराकानी गर्ने ठुलो रहर हुँदाहुँदै उहाँ आफ्नै प्राविधिक कारणले गर्दाखेरि बीएफबीएस काठमाडौँसम्म आउन सक्नुभएको छैन। मैले टङ्कजीकै न्युमा मैले पसन्दजीलाई पनि सम्झिराखेको छु। मेल आइडी दिइसक्नुभयो नि यहाँले, होइन?
हजुर हजुर, मैले दिइसकेँ।
हजुर हजुर
HK Nepal log on गर्न साथ उहाँले मेल आइडी सबै देख्नुहुनेछ अनि त्यहाँनिर आफ्नो विचार खुसुक्क उहाँले पठाइदिनु भयो भने पक्कै पनि हामी त्यसको प्रतिक्रिया दिने नै छौँ।
हजुर हजुर
हेर्नुहोस्,
हजुर। श्रोताहरू, आजको यो रमाइलो दोभानमा, सांगीतिक दोभानमा रहनुभयो गीतकार टंक सम्बाहाम्फे रहनुभयो। राम्रो कवि हुँदाहुँदै पनि कविताका कुरा आज हामीले गर्न भ्याएनौँ र अब बाँकी रहेको बचेखुचेको समयका लागि पनि उहाँले नै रचना गर्नुभएको नितान्त नवीनतम गीत पार्श्वमा छोड्दै आजको दोभानबाट भने हामी बीएफबीएस काठमाडौँबाट छुट्टिन्छौँ। आउँदा जाँदा फेरि भेटौँला। नमस्कार।
धन्यवाद।
तिमी थियौ आफ्नो भन्ने एक्लै पारी छोडी गयो। तिमी थियौ आफ्नो भन्ने एक्लै पारी छोडी गयो। साँचो माया दिन्छु भने सारा नाता तोडी गयो। साँचो माया दिन्छु भने सारा नाता तोडी गयो। सँगै बाँचौँ सँगै हाँसौँ भन्ने बाचा टाढा भयो। जिउनुका आधारहरू छातीभित्रै भत्की गयो। हो सँगै बाँचौँ सँगै हाँसौँ भन्ने बाचा टाढा भयो। जिउनुका आधारहरू छातीभित्रै भत्की गयो। एउटै यात्रा भन्थ्यौ तिमी, एउटै यात्रा भन्थ्यौ तिमी, बाटो हाम्रो छुटी गयो। तिमी थियौ आफ्नो भन्ने एक्लै पारी छोडी गयो। तिमी थियौ आफ्नो भन्ने एक्लै पारी छोडी गयो। साँचो माया दिन्छु भनी सारा नाता तोडी गयो। साँचो माया दिन्छु भनी सारा नाता तोडी गयो। उस्तै मुटु उस्तै धड्कन सोच्नु पनि व्यर्थै भयो। सपनाका आकारहरू पुरा नभई चर्की गयो। हो उस्तै मुटु उस्तै धड्कन सोच्नु पनि व्यर्थै भयो। सपनाका आकारहरू पुरा नभई चर्की गयो। सब थोक सम्झे तिमीलाई मैले, सब थोक सम्झे तिमीलाई मैले, मेरै भाग्य कुल्ची गयो। तिमी थियौ आफ्नो भन्ने एक्लै पारी छोडी गयो। तिमी थियौ आफ्नो भन्ने एक्लै पारी छोडी गयो। साँचो माया दिन्छु भने सारा नाता तोडी गयो। साँचो माया दिन्छु भने सारा नाता